तिमीसँग बिताएका यादहरूको बेलविस्तार लगाउने भने त कहाँ सकिएला र। मुटुको एक कुनामा नमेटिने गरी टाँसिएर बसेका छन् तिम्रा यादहरू। अनेकौं पलहरू छन् जसले अझै पनि झस्काइरहन्छ, हरेक क्षण पिरोल्छ, हरेक क्षण सताउँछ। खै किन हो यसरी अहिलेसम्म पीडा भइरहेको छ। ती दिन जब मेरो साथमा तिमी थियौ, सबै ठिकठाक चलेको थियो जिन्दगी, खुसी भएर बितिरहेका थिए दिनहरू। एक अर्का बीच निकै गहिरो प्रेम थियो, छुट्टिने त कल्पना पनि गरिएको थिएन। तर अवस्था त फेरियो नि है। तिमी त निष्ठुरी भएर टाढियो नि प्रिय। मेरा पनि हजार कमजोरी थिए होलान्, तिम्रा पनि थिए होलान्, तर मायाको अगाडि ती कमजोरीहरू त केही होइन भन्थ्यौ नि है। तर आज तिनै कमजोरीहरू देखाएर मबाट अलग भयो। आफ्नै ठानेर सर्वस्व दिँदा पनि नबुझ्ने यो कस्तो प्रेम भयो हाम्रो प्रिय। जुनी जुनीसँगै जीवन बिताउने भनेर खाएको कसम पनि झुट भयो। कसको आँखा लाग्यो हाम्रो मायामा, कसले टुना मुना लगायो हाम्रो मायामा। तिमी बाहेक म त सोच्न पनि सक्दैन भन्ने तिमी आज म बिना कसरी जीवन बिताइरहेकी छौ भन त। जिन्दगीका अनेकौं घुम्तीहरूसँगै काटौला भन्ने थियो, जस्तो सुकै परिस्थितिको सामना गरेर अगाडि बढ्ने चाहना थियो। यो त सब सपनामा मात्र सीमित भयो नि। आफन्त समाज केही होइन तिमी बाहेक भन्ने लागेर चुर्लुम्म डुबे तिम्रो प्रेममा, तिम्रो हँसिलो मुहार सुरिलो बोलीमा यति लिप्त भएछु कि केही चाहिँदैन तिमी बाहेक भन्ने लाग्यो। सबैसँग टाढा हुँदै गएँ, तिमीसँग मात्र नजिक भएँ। तिम्रा हरेक कुरामा म फिदा भएँ। नछुन्नु है भन्दै अँगालो मारेर भन्थ्यौ। मैले पनि तिमीलाई सान्त्वना दिँदै भन्थेँ, चिन्ता नगर, म छु नि। यो जुनी होइन, सयौं जुनी तिमीलाई छोड्ने छैन। तर सब नाटक मात्रै त रहेछ नि है। तिम्रो प्रेमी मात्रै नभएर असल जीवनसाथी बन्न खोजेको हो। तर जसलाई मनैदेखि चाहेर प्रेमको भिख मागे, नजाऊ है छोडी भन्दै चिच्याइरहेँ। तर अफसोस, तिमीले मेरो कुनै कुरा सुन्नेवाला थिएनौ। अभावै अभावमा हुर्किए पनि जीवनको हरेक मोडमा साथ दिने सङ्कल्प गरेकी थिएँ। त्यसैले त ज्यान फालेर लागेको हो तिम्रो पछि। सुन्दर सपनाहरू सजाएको भुल्यौ र एक छाक खाएर पनि जीवन व्यतीत गरौँला भन्थ्यौ नि। आज सुखै सुख पाउने आशमा अलग भयो र भन्दैछौ। तिम्रो कारण यो सबै भयो। आरोप लगाउन त कति सजिलो रहेछ नि। मनै नभएपछि जतिसुकै प्रेमको भिख मागे नि नहुँदो रहेछ। एकोहोरो माया गरेर म त पागल भएँ तिम्रो लागि। तर तिमी भन्छौ अहिले त त्यो त सब आकर्षण थियो, प्रेम थिएन भनेर। कति छिटै परिवर्तन हुँदो रहेछन् मान्छेहरू बुझ्दैछु। कति छिटै बाचाहरू लत्याउने रहेछन् बुझ्दैछु। र सोच्दैछु, मैले के तिमीलाई माया गरेर पाप गरेर जबरजस्ती गरेको प्रेम थियो र के? जबरजस्ती पनि माया हुन्छ र? पटक्कै हुँदैन। यसर्थ प्रेम त तिमीले पनि गरेको हो, बस यति हो कि मैले जति नगरेको। अब त जतिसुकै तिम्रो पछि लागे पनि, तिम्रै गुणगान गाउँदै हिँडे पनि, तिमीलाई माया गर्छु भन्दै छाती पिटी पिटी रोइ कराई गरे पनि फगत यसको कुनै अर्थ छैन। र पनि यो मन सम्हालिन नसक्दा, अझै पनि तिम्रै तस्बिर आँखा अगाडि घुमिरहँदा जतिसुकै कोसिस गरे पनि नसकिँदो रहेछ भुल्नलाई। र पनि अब त प्रयास गर्दैछु तिम्रा यादहरूलाई फ्याँक्ने। खै के सकुला र? तिमी जहाँ रहे पनि खुसी हुनुपर्छ। गल्ती जसको भए पनि पाप मलाई नै लागोस्। धोका तिमीले दिए पनि धोकेबाजको संज्ञा मलाई नै दिए हुन्छ। तिमी यी सबै कुराबाट उम्कनुपर्छ र नयाँ जीवनको सुरुवात गरेको छौ। जीवन रङ्गीन होस्, दुःखको अनुभूति नहोस्, आँखामा आँसु देखा नपरोस्, मलाई रुवाए पनि तिमी रुन नपरोस्, कुनै दिन चाहेर पनि मेरो याद नआओस्, किनकि मलाई सम्झिँदा पनि तिम्रो मन नदुखोस्। यो जुनी त मेरो माया बुझिन प्रिय, कुनै जुनी तिमीसँग लेखेको रहेछ भने अवश्य सँगै हुनेछौँ। झिनो आशा यही त बाँकी रह्यो नि तिमीसँग। बस अलग भए पनि तिम्रो यादले नछोडोस् मलाई। यो ज्यान रहेसम्म तिमी प्रतिको माया पक्कै मर्ने छैन। साँचो प्रेम गर्नेहरू हार्दा रहेछन् प्रेममा। म हारे तिम्रो प्रेममा, तिमीले जित्यौ तिम्रो प्रेममा, हो तिमीले जित्यौ तिम्रो प्रेममा।